आवा, संभल के आवा। हाँ। काका, ओ काका,
आउँदैछु, बस्दै गर है।
ओ हाँ, पकड़ इधर। हाँ, बैठ।
ए आइपुगिस्?
ओ नमस्कार हो छ काका।
ल नमस्ते। फेरि यो माछा भए पो, माछा त पानी बिना मर्यो भने पनि यसको त इज्जत बढ्छ। माछाको त इज्जत बढेपछि दाम बढ्छ हो, दाम बढ त्यसको नाम अनुसारको दाम हुन्छ होइन।
हाँ
संसारभरि माछा मरेको माछाको कस्तो डिमान्ड छ, मरेको मान्छेको डिमान्ड हुन्छ। फेरि मरेको मान्छे कसले किन्छ? पानी दियो अलिक,
भयो। बाफ्रे, एक गिलास पानीको लागि यत्रो ठुलो भाषण सुन्नु परेको हो। जान्छु हो काका।
जा जा, तिमीहरू त्यो डुलिरहने मान्छेहरूलाई एक ठाउँ बस्नु कहाँ मनपर्छ त?
कहाँ हो काका? अब त हिँड्नु नपरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ हो।
किन?
ओ गाउटको बिमारले बहुतै साह्रो पारे हो काका।
ए अब डुल्ने मान्छे जसको चाहिँ कामै खुट्टाको छ त्यसलाई चाहिँ गाउट भेट्यो, अन्त दबाईहरू खाँदैछ।
हाँ, ओ दवा ववा सब खाँदैछु।
गाउटमा त बार्नुपर्छ खानापिना, त्यो दबाईभन्दा बेसी त्यसले काम गर्छ हो।
हाँ
अब के गर्छस् त, भेटिहालेछ। के यसो गरौँ,
हाँ,
सुन त, अब के डुली हेर्छस् यो जमानामा, यो बस्तीको बाटो पनि राम्रो छैन, तेरो खुट्टा पनि त्यस्तो रहेछ है। तँलाई म एउटा सानो जमिन दिन्छु कि त्यहाँ दोकान खोलेर बसौ। ए तँ त फेरि ढाकी नै बोकिरहेको रहेछ त।
के गर्नु काका?
अन्त अस्ति गाउटको बिमार लाग्यो, हिँड्नु सक्दिनँ भनेर मैले तँलाई अलिकति जमिन दिएर दोकान खोल्नु दिएको, त्यहाँ दोकान पनि थापिरहेको छस्, अन्त फेरि ढाकी चाहिँ किन बोक्नु पर्यो?
अब यी त मैले रहरले कहाँ बोकेको हो काका, यी त करले बोकेको हो।
ल हो, अब तैँले त्यो दोकानले पुगेन भनेर त्यहाँनिर भाइ बुहारी ल्याइस् भनेर फेरि 10 डेसिमल मागिस् होइन, त्यो पनि दिए, त्यहाँ पनि दोकान बनाइस्, काकालाई ल्याइस्, काकीलाई ल्याइस्, तँ आफै पनि त्यहीँ छस्, 4-5वटा दोकानहरू चलिरहेको छ होइन।
हाँ,
अन्त फेरि ढाकी चाहिँ किन बोक्नु पर्यो?
काका भनिहाल्नुहोस्, ओ कौन सा माछा चाहिन्छ?
किन आज थुप्रै किसिमको ल्याइस् क्या?
ओ बेसी त छैन, आज बाटा माछा ल्याइदिएको छु।
ए बाटा छ,
हाँ,
बाटा चाहिँ कहाँबाट ल्याएको? त्यो बाटैबाट टिपेर ल्याएको त होइन होला नि।
अब कहाँ पाउँछ हो बाटा बाटोमा?
ल ल लु, राम्रो रहेछ ल।
काका भी बहुत मजाक गर्छ हो। हाँ,
यो चाहिँ को?
ओ यो काका, ओ यो मेरो बुढीको देउरानीको बुवाको छोरा। हाँ, उहाँ गाउँबाट ल्याएको। यसको बिजनेस सिकाउनुको लागि।
अच्छा अच्छा,
ओ तल तल जो मेरो पुरानो ग्राहकहरू छ नि, उनीहरूको ओ जान पहचान गराउनुको खातिर यसको डुलाउँदैछु।
कति भयो? कति?
ओ
1 किलो त पुगेन त।
ना ना, कम्ती छ।
कम्ती कति छ भन्न, फेरि दाम त अन्त मिलाउनु पऱ्यो नि।
ओ 850।
850।
हाँ, ओ जान पहचान गराउनुको खातिर डुलाउँदैछु। दो चार दिन बाद त फेरि यो काम यसैको हो। म त दोकानमै ही।
ए अच्छा अच्छा अच्छा। सुन्न, उता तिमीहरूको गाउँमा तँ पोलिटिक्स गर्छस् क्या?
हाँ,
पोलिटिक्समा छस् उता?
पोलिटिक्स? अह छैन। किन हो काका?
अन्त तेरो कुरा त नेताको जस्तो पो छ त। नेताहरूले पो बुवाको छोरी, काकाको, देउरानीको, को को आफ्नो मान्छे बाटुल बाटुल सबैलाई चेप्छ भन्छ। अन्त तेरो पनि पारा त त्यस्तै रहेछ त।
कहाँ हो काका? ओ काका, तपाईँको नेता हो आफ्नो मान्छे, ओ रिश्तेदार चेपेपछि ओ के दिन्छ, ओ के सिकाउँछ, ओ हामीलाई केही थाहा छैन हो काका। लेकिन हामी जब भी वो आफ्नो मान्छे ओ रिश्तेदार चेप्छ नि, तपाईँ हामी उनीहरूलाई सिकाउँछु नरम बोली गर्नु, नरम स्वभाव गर्नु, सबके साथ नरम बर्ताव गर्नु, अब बिजनेस गर्नु, ओ सामान बिक्री गर्नु, हाँ, लेकिन आफैलाई कहिले बिक्री नगर्नु। हाँ, यहाँ चाहिँ फरक छ हो काका।
आम्मामामामा, तैँले त गजबको कुरा पो गरिस् त हौ। धैत्तेरिका, नरम स्वभाव गर्नु, नरम बोली सिकाउनु।
ओ छोटी मुख बढी बात भयो भने माफी गर्नु होला है काका।
होइन होइन होइन, तैँले त कम्ती ठुलो कुरा भनिस् आज। आम्मामामामा, कस्तो कस्तो कुरा सिकाउनु पर्छ आफ्नोलाई, होइन? तैँले त बहुत ठुलो कुरा भनिस् नि आज।
ओ मेरो गफ काकाको राम्रो लाग्यो हगि
गफ होइन तेरो कुरा, तेरो कुरा त एकदम सही कुरा हो। अब नरम हुनु सिकाउँछु, नरम बोल्नु सिकाउँछु, बिक्री गर्नु सिकाउँछु, तर आफैलाई कहिले नबेच्नु। हेट, तिमीहरूबाट त हामीले अझै सिक्नुपर्ने रहेछ, बहुत रहेछ।
काका। तपाईँ त बुढो भयो, अब तपाईँले सिकेर कोही फाइदा छैन। अब बरु ऊ तपाईँको छोरा छ नि, उसलाई सिकाइदिनुहोस् यो सब।
पर्दैन पर्दैन, मलाई केही सिकाउनु पर्दैन, मैले सब सिकिसकेको छु। तँसित काम छ मेरो।
ओ काका माछा राख्यो, म अघि
ए पैसा लैजा न पैसा।
ओ काका ओ बाटो मिलाउँ।
होइन लगिहाल्यो, किन त्यो पैसा कहाँ राख्छ?
न हो काका, ओ खाइहाल्नु नि हो।
ए पर्खिन भनेको, तँसित काम छ भने सुनिनस्? यहाँ आइज, यहाँ आइज।
के काम छ?
अब छ नि, यहाँ आइज न, यहाँ माछा राख,
ओ माछा त सबै बिक्री गरे नि।
ढाकी राख,
ओ ढाकी पनि ओ बिक्री गर्दिन।
हे राख न, राख। सुन, तँलाई दोकान गर भनेर मेरो बाउले जमिन दियो होइन, तैँले पुगेन भनेर अझै 10 डेसिमल मागिस् होइन।
हजुर
दोकानहरू खोलिस्, माछा दोकान, ब्रोइलर दोकान, खसी दोकान, भैँसी दोकान, दोकानहरू मजाले चल्दैछ होइन।
हजुर हजुर काका,
के भयो?
ए के गर्छ?
के भएको? के पनि गरेको छैन। उठ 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 न। हात पो मिलान भनेको, हात पो मिलाएको त। हेर भाइ, तैँले यहाँ दोकान खोलेर बिजनेस गरेर जुन प्रकारले तेरो बिजनेस अघि बढाइस् नि, त्यसले मेरो आँखा खोल्यो र मैले पनि बिजनेस गर्ने सोचेको छु। तँ त मेरो गुरु निस्किस् यार, तँ त मेरो टिचर भइस्, म पनि दोकान खोल्छु। Thank you, thank you very much भाइ।
वो त बहुत ही राम्रो भयो, तपाईँ दोकान खोल्नुहुन्छ, लेकिन तपाईँ दोकान कहाँ खोल्नुहुन्छ?
अब कहाँ खोल्नु र? आफ्नो जमिन यहीँ छ, यहीँ खोल्छु नि।
हेर्नुहोस् दाजु, वो अब यहाँ त मेरो दोकान छ होइन, अब तपाईँ पनि यहाँ दोकान खोल्नु भयो भने वो जो ग्राहकहरू छ नि वो सबै बाढिहाल्छ त। फेरि त्यस्तो भयो भने न तपाईँको पुरा फाइदा न मेरो नै कोही फाइदा हुन्छ। बरु वो तपाईँ अर्को कुनै ठाउँमा गएर दोकान खोले कस्तो होला?
ए नसुर्ता, म तेरो ग्राहक चलाउँदिनँ, म तेरो ग्राहकहरू मार्दिनँ। मेरो तेरो जस्तो दोकान हुँदैन, मेरो अर्कै हो। नसुर्ता, तँलाई फेरि पनि धन्यवाद छ। Thank you, thank you very much.
ओ काका, मेरो केटा कहाँ गयो?
कता गयो? के उता बाहिरतिर गयो होला नि उता। के गर्यो? तँलाई कुट्यो? तँलाई पिट्यो?
ना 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 कुटिन। है छोटकु, बुढो हेर।
ए निमा,
हजुर।
यहाँ आइज न। तैँले बिजनेस गर्छु भनेको साँच्चै हो?
साँच्ची त हो त, किन विश्वास भएन?
होइन, ढिलो भयो तर छोराइ भयो भनेर ढुक्कै लाग्यो। दोकान चाहिँ के गर्ने, बिजनेस के गर्ने?
त्यो तिमीले भोलि पर्सि थाहा पाइहाल्छौ।
ल अब त्यसो भनेर हुन्छ? अब त्यो जग्गा हेर्नु पर्यो, दोकान बनाउनु पर्यो, सहरबाट सरसामान किनेर ल्याउनु पर्यो।
त्यो सब म गरिहाल्छु, तिमी टाउको नदुखाउ न। मेरो दोकान एकदम अर्ग्यानिक दोकान हुन्छ। दोकान देख्ने बित्तिकै सबको मुखमा राल आउने खालको।
त्यसो भए त त्यो होटल खोल्ने
ठ्याक होइन हौ, पर्खन थाहा पाइहाल्छु।
के गर्नु यो केटाहरू। ए सुन त एकछिन है। ए कहाँ जानु लाग्यो?
मिटिङ छ
मिटिङ कहाँ?
पार्टी अफिसमा। ल ए
ए सुन न,
के भयो?
फुर्सद कतिको छौ? के हतारै छ कि? एक दुईवटा कुरा भन्नु थियो।
हुन्छ भन्नु नि।
तैँले आजसम्म यस्तो पार्टीको मिटिङहरू चाहिँ कतिवटा जस्तो एटेन्ड गरिसकेछौ?
आम्बो, त्यो त कहाँ भन्नु सक्छौ? कसले चाहिँ गन्ती गरिरहेको हुन्छ? सक्दैन नि भन्नु।
सक्दैन नि भन्नु, कसले चाहिँ गन्ती गरिरहेको हुन्छ। फेरि तेरो त कुन चाहिँ पार्टीको मिटिङ गन्ती गर्नु? योसँग त तेरो पार्टी पनि 5वटा पार्टी भएन।
यो मिटिङहरूको गन्ती थाहा गरेर चाहिँ के गर्ने? के फाइदा छ तिमीलाई यो सब जानेर?
फाइदाको कुरा होइन हौ, मेरो भन्नुको मतलब चाहिँ के हो भने नि, यस्तै मिटिङहरू एटेन्ड गरेर गरेर सबैजना सेटल भइसके, आफू सेटल भए, परिवारलाई सेटल गराए, आफन्त शाखा सन्तान सब सेटल गराइसके। तँ चाहिँ खै कहिले केही गर छोरा भन्नु चाहेको?
भयो, सक्यो कुरा। यति कुराको लागि मलाई रोकेको, यति कुराको लागि मलाई ढिलो गराएको।
ढिलो मैले गराएको होइन छोरा, तँ अघिबाटै आफै ढिलो भइसकेको छस्। अनि यो यति कुरा होइन, यो यति कुरा होइन, यो तेरो जिन्दगीको कुरा हो, तेरो भविष्यको कुरा हो। यो यति त्यो एक फाँक खैनीको कुरा होइन। यो खैनी पो चुडायो, हत्केलामा राख्यो, दल्यो, मार्यो, थपडी मार्यो, चिमट्यो, ओठमा चेप्यो, थुथु गर्यो, चुस्यो, खोस्टा बनायो, फ्याँक्यो। खैनीको भविष्य हुँदैन छोरा, तर मान्छेको चाहिँ भविष्य हुन्छ है। अनि तँ एउटा मान्छे होस्, आफैलाई खैनी हुनुदेखि रोक, तेरो जिन्दगी तेरो भविष्य अरूलाई नचुसा भन्नेको। आधा जिन्दगी बितेर गए पनि आधा जिन्दगी त छ नि। अब यत्रो जग्गा जमिन थियो, तैँले इन्ट्रेस्ट लिनस्, खालि तँ चाहिँ सजिलोसँगले पैसा कमाउनेपट्टि लागिस्, खै के गर्नु सकिस्? सजिलोसँगले पैसा कमाउनु सकिन्छ, सजिलोसँगले धन आउँछ, तर त्यो सजिलो जति सजिलो त्यो धन आयो घरमा, त्यत्तिकै सजिलोसँगले त्यो धन निस्किन्छ पनि छोरा, बुझ्यो?
पसिनाको गन्धले जसरी मान्छेको शरीरलाई जिन्दगीभरि साथ दिन्छ नि, त्यस्तै पसिनाले बगाएर कमाएको धनले चाहिँ जिन्दगीभरि साथ दिन्छ है छोरा भन्नु खोजेको।
ल टाइम पनि भयो, गएँ म।
ए सुन्न सुन्न,
के भयो?
आज त्यहाँ त्यो के भन्छ दुर्गेको छोरीको बिहा होइन आज?
ए अँ,
म आज बारीतिर पसौँ भने त्यो दुम्सीले एकदमै बिगार गरेछ कि, त्यो अलिकति मैले बार्नुपर्छ कि। तँ त्यहाँ जान्छस् भने गइँदैन?
जान्छु म त्यहाँ।
जान्छ?
जान्छु।
ए ल गइदिए छोरा, एकदम राम्रो भयो। आज मलाई अलिक काम पनि छ कि, त्यो जान्छ भने चाहिँ नि सरो पनि हाल्दैन।
ल दिनु नि। 500 डल्लै हाल्नु?
डल्लै त हाल्नु, च्यापेर आधी हाल्यो क्या।
के हो यो? के हो यो? के गरेको? हँ? यो बाहिरबाट आएर यहाँ बसेको छ, यसको कोही छैन भनेर यसरी हेर्नुहुन्छ, यसरी कुट्नुहुन्छ?
होइन सर, यसलाई त म
तिमी नबोल, नबोल।
मेरो ठाउँ मेरो मान्छे भन्ने चाहिँ नि विरोधीहरूले खेलेको नि यो इमोसनल ट्याक्टिक मात्र हो, बुझ्नुभयो दाजु? Emotional tactic.
Sir तपाईँले भन्नुभयो नि यो त चक्र हो, घुम्ने चक्र हो, आउँछ जान्छ जान्छ आउँछ भन्नुभयो नि। त्यो पृथ्वीमा भएको सबैभन्दा भयङ्कर शक्तिशाली जनावर त्यो डाइनोसर त गएको गएकै भयो त, फर्केर आएन त। त्यस्तै हाम्रो ठाउँ, हाम्रो जाति, हाम्रो मान्छे, हाम्रो सन्तान त्यो डाइनोसर जस्तै हरायो भने।
त्यही डेसिमल पनि सकेपछि तिमी कहाँ उभिन्छौ? तिम्रो भावी सन्तानलाई कहाँ उभ्याउँछौ? तर म त त्यस दिनदेखि विचलित छु दाजु, जुन दिन तिमीले पहिलोचोटि यो बाहिरकोहरूलाई जमिन बेच्यौ। तिमी एउटा छोराको लागि विचलित छौ आज, तर म त भावी पिँढीको लथालिङ्गै भविष्य देखेर विचलित छु।